जे हो त्यो भनेको प्रशंसा गरेको होइन। हामी आएदेखि भएको हो र कुशासन।
तर कृपया अब देशको
यो कुशासन त
पछिल्लो समय त बढाएको छ नि त, यसलाई त
प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ,
यो त सयौं वर्षको
मान्नुहुन्छ नि।
हो
परिणाम हो नि त। अध्ययन गर्नु पर्यो, युवाहरूले अध्ययन गर्नु पर्यो।
चाहिँ राज्य दिने।
किराँत भनेको चाहिँ जात होइन, किराँत भनेको जात होइन।
हिजो लिम्बुवान थियो, तमुवान थियो, मगरात थियो, थारूहरू थियो, नसिकाउनुहोस् न मन्त्रीजी प्लिज कृपया।
प्रजातन्त्रमा सडकमा लट्ठी खेलाउन पाइन्छ, अर्काको नाकमा कुट्नु चाहिँ पाइँदैन।
तर
त्यस कारणले यो चाहिँ अलिकति असमझदारीको कुराहरू मात्रै बाहिर उठेको, योजनाबद्ध उठाएको, खास त्यस्तो नेपाली जनताले यो स्वीकार्दैन क्या। र मैले त सधैँ भनेको छु, हामी त माओली देश पनि हो होइन, मामाको देशको मान्छे प्रधानमन्त्री त्यहाँ जाँदा त्यति सम्मान हुनु अस्वाभाविक होइन।
हो र सँगसँगै यो अब रेलका प्रसङ्गहरू पनि छन् होइन। अहिले रेलको विषयमा पनि एग्रिमेन्ट भयो, टोखासम्म आउने कहाँ कहाँ भएर भन्ने पनि त्यो विस्तृत रूपमा आइसकेको अझै पनि छैन भन्ने। यो चाहिँ रेलको प्रसङ्ग त केपी ओलीको सरकारको पालामा पनि भएको थियो, त्यति बेलाको रेल चाहिँ हरायो, फेरि अर्को सम्झौता भएको हो।
होइन, त्यसले मूर्त रूप लिइसकेको थिएन, त्यसलाई अगाडि बढाउने अर्को एग्रिमेन्ट भएको छ।
केरुङ काठमाडौँ
परम्परागत हाम्रो नाकाहरूलाई अब प्राविधिक तपाईँको चाहिँ ढङ्गले त्यसको अध्ययन गरेर खुल्ला गर्नेदेखि लिएर थुप्रै कुराहरू भएको छ।
अरनिको राजमार्गका विषयमा
त्यसलाई चाहिँ चौथो चरणको अब मेन्टेनेन्समा जाने भन्ने भएको छ। चक्रपथ तपाईँको चाहिँ विस्तारलाई तीव्रता दिनेदेखि लिएर थुप्रै कुरा भएको छ।
होइन, हरेक कार्यक्रमहरूमा मन्त्रीहरूले प्रधानमन्त्रीको प्रशंसा गर्ने हामी देख्छौँ कि तपाईँ मात्रै नभएर अरू माओवादीका मन्त्रीहरू, माओवादीबाट मन्त्री हुनुभएका मन्त्रीहरू पनि अत्यन्तै खुलेर प्रशंसा गर्नुहुन्छ। मन्त्री पद जोगाइराख्नु हो अथवा चाहिँ वास्तवमै राम्रो काम गरेको सरकार?
होइन, होइन, जे हो त्यो भनेको प्रशंसा गरेको होइन, सत्य कुरा भनेको, प्रशंसा गर्नुपर्ने कारणै छैन।
हजुर, अब चिकित्सकहरू आन्दोलनमा छन्, शिक्षकहरू आन्दोलन भर्खर भर्खरै छन्, अझै पनि चाहिँ
शिक्षकको आन्दोलन सटडाउन भइसक्यो, शिक्षकको आन्दोलन, चिकित्सकको सायद आज हुन्छ, आज हुन्छ, आज पनि वार्ता भइराखेको छ, आज हुन्छ।
हजुर, यो देश
जस्तो यो सँगसँगै मैले एउटा जोडेँ, पछिल्लो समय सुशासनको नाममा एकदमै अराजकता बढेको छ, चाहे होस्टेलमा होस्, चाहे बाल सुधार गृह होस्।
के भन्नुभयो?
कस्तो साउन्ड आयो क्या पछाडिदेखि।
सुशासनको के भन्नुभयो?
हो,
सुशासनको नाममा अहिले जसरी धज्जी उडिरहेछ, खुकुरी प्रहार भइरहेछ, बालगृहमा जसरी बालगृह शुद्ध भएको छैन, यसरी प्रधानमन्त्री चाहिँ भ्रमणमा व्यस्त, अनि तपाईँहरू देशमा
देशको सुशासन
होइन,
सुशासन कसरी
खलबली हो, बिग्रियो।
यस्तो यस्तो होइन, यो कुशासन त हिजोदेखि भएको होइन नि त, हामी आएदेखि भएको हो र कुशासन।
फल पुग्यो?
तर कृपया अब देशको
यो कुशासन त
पछिल्लो समय त बढाएको छ नि त, यसलाई त
प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ,
यो त सयौं वर्षको
मान्नुहुन्छ नि।
हो
परिणाम हो नि त। तर यो सरकार आइसकेपछि योजनाबद्ध र लयबद्ध ढङ्गले सुशासन स्थापित गर्ने काममा त लागेको छ, अभियानमा त लागेको छ। जादु त होइन नि, सर्कस त होइन नि सरकार। त्यस कारणले समय लाग्छ, हामी प्रतिबद्ध छौँ।
देशको
जस्तो योसँगै एउटा जोडे, तपाईँ पर्यटन मन्त्री हुनुहुन्छ, यो जनयुद्ध जसरी धार्मिक जनयुद्ध भइरहेछ, यसलाई कसरी लिइराख्नु भएको छ? यसलाई धार्मिक।
धार्मिक युद्ध, धार्मिक आन्दोलन।
होइन, त्यो केही तत्त्वहरूले त्यो कोसिस गरिराखेको होलान् र छ, अहिलेदेखि होइन, इतिहासदेखि नै हो।
हजुर,
तर नेपालमा साम्प्रदायिकता जनताले अस्वीकार गर्छ, त्यो इतिहासले प्रमाणित गरिसकेको कुरा हो।
तर कानुनको बरखिलाफ गएर काम गर्नेहरूलाई सरकारले किन कारवाही गरेको छैन कानुन बमोजिम?
होइन, संविधानमा स्थापित भएको कुरा सबैले पालना गर्न पाउँछन्।
हजुर,
एउटा सम्प्रदायको धर्म संस्कृतिलाई उसले सदुपयोग गर्दाखेरि अर्को धर्म सम्प्रदायमाथि आँच पुग्नु चाहिँ हुँदैन। प्रजातन्त्रमा सडकमा लट्ठी खेलाउन पाइन्छ, अर्काको नाकमा कुट्नु चाहिँ पाइँदैन।
तर
त्यस कारणले यो चाहिँ अलिकति असमझदारीको कुराहरू मात्रै बाहिर उठेको, योजनाबद्ध उठाएको, खास त्यस्तो नेपाली जनताले यो स्वीकार्दैन क्या।
तपाईँ पूर्वबाट बिलोङ गर्नुहुन्छ, कोशी प्रदेशको विषयमा किराँत प्रदेश चाहियो, लिम्बू प्रदेश चाहियो भनेर त्यहाँ आन्दोलन भइरहेको छ। त्यसलाई मलजल गर्ने काम चाहिँ हिजो कोशी प्रदेश नै राख्नुपर्छ भनेर भोट दिने पार्टीले, तपाईँको पार्टीले किन गरिरहेको छ बताउनुहोस् त मन्त्री।
मलजल कहाँ गऱ्यो? प्रजातन्त्रमा मान्छेले, नागरिकले आफ्नो अधिकार, ए बाबा हामीले त हिजो पहिचानको नारा, प्लिज, होइन, त्यो धार्मिक होइन, जातीय होइन।
हामीलाई बहुमत दिनुहोस्, हामी किराँत प्रदेश दिन्छौँ भन्ने। अझै पनि धार्मिक नारा, जातीय नारा सकिएन तपाईँहरूको?
किराँत कसरी जाति? लु पुष्टि गर्नुहोस् त, किराँती कसरी? किराँत भनेको जात हो।
जातको आधारमा चाहिँ राज्य दिने।
हे अध्ययन गर्नु पर्यो, युवाहरूले अध्ययन गर्नु पर्यो। किराँत भनेको चाहिँ जात होइन, किराँत भनेको जात होइन।
हिजो लिम्बुवान थियो, तमुवान थियो, मगरात थियो, थारूहरू थियो, नसिकाउनुहोस् न मन्त्रीजी प्लिज कृपया, मेरो आग्रह छ तपाईँलाई।
तर पहिचानको आन्दोलनको कुरा त माओवादीको जन्मकालदेखि नै भएको, तर यो कुनै जातीय होइन। जातीय असमानताको अन्त गर्ने हाम्रो सिद्धान्त हो, तर किराँत चाहिँ जात होइन, सभ्यता है, सभ्यता
त्यति भए त्यसो भए तपाईँले कोशी प्रदेशको नाममा किन भोट हालेको त ल पूर्वमा? यसको उत्तर दिनुहोस् न त कृपया।
होइन। त्यहाँका सांसदहरूले हाले, पार्टीको तपाईँको चाहिँ निर्णय पनि थिएन होइन, र अब त्यो बेला अब हालिसकेको
त्यति बेला त्यो सरकार बनाउनु पर्ने थियो, बाध्यता थियो भन्नुहोस् न खुलेर।
त्यो होइन, त्यो होइन, त्यो होइन।
अन्तर्वार्तामा नबोलाए बोलाए जस्तो त नगर्नु न।
राजनीतिक मुद्दा हो यो, छोडिदिनुहोस् न।
ल भइहाल्यो।
अन्तर्वार्ताको लागि बोलाउनु भएको हो, टाइममा आइदिनु।
भइहाल्यो। यो हाम्रो चाहिँ यो जातको कुरा होइन, यो पहिचानको कुरा हो, यो सभ्यताको कुरा हो।
अरू के पहिचानको पशु पक्षी सम्बन्धी कसुरले चाहिँ स्पष्ट रूपमा गाई गोरु काटेर खानलाई 3 वर्षसम्मको जेल सजाय हुन सक्ने भनेर उल्लेख गरेको छ। अहिलेसम्म गोरु काटेर सामूहिक भतेर गर्नेलाई किन पक्राउ गरेन सरकार?
होइन, अब यो छलफल भइराखेको छ, सरकारमा पनि छलफल भइराखेको छ, त्यस निरुत्तर छैन, म उत्तरित नै छु नि।
निरुत्तर हुनुहुन्छ मन्त्रीज्यू त्यसो भए। हजुर, हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद है।